एकदम सहयोगी भावनाले छ र यो राजधानी कुनै मानेमा पनि यो सबैको सहयोगले सबैलाई स्वागत गर्दै यहाँ आउनुभएका प्रमुख अतिथिज्यू, सबै नेतागणज्यूहरू र सम्पूर्ण जनसमुदायमा प्रदेशको राजधानी थाहै बुटवल नै कायम हुने र यो प्रदेशको नाम लुम्बिनी नै कायम हुने कुराका लागि हामी अन्तिमसम्म लडाइँ लड्ने जानकारी गराउँदै मेरो भनाइ यहाँ टुङ्ग्याउँछु। धन्यवाद। जय नेपाल।
काङ्ग्रेस केन्द्रीय सदस्य आदरणीय देवेन्द्र कर्णज्यूलाई म अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी म मञ्चमा आमन्त्रणको लागि हिराबहादुर खत्रीज्यू, मातृका यादवज्यू, प्रेमबहादुर फौदारज्यू, खुसीउल्ला मुसलमानज्यू र मुकेश यादवज्यूलाई म मञ्चमा आसन। यसपछि म शहीदहरूको सम्झनाको।